सहकारी छानबिन विशेष समितिले सरकारलाई बुझाएको प्रतिवेदनबारे अन्यल र आशंकाहरू पैदा भएका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले यसको अपव्याख्या गरिरहेका छन्। प्रतिवेदन अनुसार पार्टी सभापति रवि लामिछानेलाई लगायत दोषी देखाउँदै कारबाहीको सिफारिस गरिएको छ। तर लामिछाने सहित राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू लामिछानेले न्याय पाएको भन्दै विजय उत्सव मनाइरहेका छन्। एक रिपोर्ट।
सहकारी प्रकरणमा रवि लामिछाने मुछिएको दर्जनौं तथ्य र प्रमाणहरू सार्वजनिक भइरहेका छन्। कतिसम्म भने सहकारीमा देखिएका विकृतिको विषयमा गठित छानबिन विशेष समितिले समेत लामिछानेलाई दोषी किटान गरेर कारबाहीका लागि सिफारिस गरिसकेको छ। यति हुँदा पनि लामिछाने र उनका केही कार्यकर्ताहरू उनले न्याय पाएको दावी गरिरहेका छन्। लामिछानेलाई समितिले क्लिन चिट दिएको भन्दै रास्वपा विरुद्धमा खुसियाली नै छाएको छ। प्रतिवेदनका अनुसार लामिछाने सहकारी रकम अपचलनमा दोषी देखिएका छन्। उनी लगायतलाई कारबाहीको दायरामा ल्याउन सरकारलाई सिफारिस गर्दा समेत त्यसको अपव्याख्या भइरहेको छ।
गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, माननीय रवि लामिछानेको संलग्नता देखिन्छ। भले त्यो आफैमा गैरकानुनी पुँजी प्रवाह हो र त्यसको गैरकानुनी पुँजीको चाहिँ के खर्च पनि गैरकानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन माननीय रवि लामिछानेले नै लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ चाहिँ गोर्खा मिडिया प्रणाली मार्फत सहकारी मार्फत आएको बजेट के अरे चाहिँ पुँजी। त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ।
विशेष गरेर उहाँका पार्टीका धेरै नेताहरूलाई नेपालको कानुन पनि थाहा नभएको, कानुनको अर्थ पनि थाहा नभएको, कानुन पालना गर्नुपर्छ भन्ने कुराको जिम्मेवारी पनि महसुस नभएको र हिजोकै प्रतिवेदनमा आज तपाईँले सार्वजनिक मिडियाहरूमा हेर्नुभयो भने, प्रहरीका प्रमुखहरूको चाहिँ त्यसको टिप्पणी हेर्नुभयो भने, न्यायाधीशहरूको टिप्पणी हेर्नुभयो भने, कानुनविदहरूको टिप्पणी हेर्नुभयो भने उहाँलाई 8 वर्षदेखि 12 वर्षसम्म जेल सजाय समेत हुने तर्क गरिराखेका छन्। हो, 4 किसिमका मुद्दा लाग्ने कुराको बाहिर प्रमाणहरू उहाँहरू देखाइरहनु भएको छ।
गोर्खा मिडिया नेटवर्कमा निकै ठूलो परिमाणमा रकम गएको प्रश्न छ। सर्वसाधारणले सहकारीमा जम्मा गरेको 65 करोड रकममा रविसहित गोर्खा मिडियाको रजगज चलेको देखिन्छ। सार्वजनिक भएको प्रतिवेदन अनुसार गोर्खा मिडिया नेटवर्कमा आएको रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न लामिछाने सहित जीवी राई, छविलाल जोशी र कुमार रम्तेल लगायतलाई कारबाहीका लागि सिफारिस गरिएको छ। समितिले सोमबार बुझाएको प्रतिवेदनमा भनिएको छ, निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यति विषय सार्वजनिक हुँदा पनि लामिछाने आफूलाई आफैले क्लिन चिट दिइरहेका छन्।
संसदीय छानबिन समितिले आफ्नो रिपोर्ट बुझायो र त्यसमा स्पष्टसँग मूल आरोपका बारेमा स्पष्टसँग भन्यो। तर मानिसलाई चित्त बुझेन, किनकि उनीहरू त हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरोकार छैन।
रकम गोर्खा मिडियाको खातामा भएको पैसा खर्च गरेको लामिछाने आफैले स्वीकार गरिसकेका छन्। यो प्रक्रियामा संलग्न सबैलाई कारबाहीका लागि समितिले सिफारिस गरेको छ। सरकारले यो प्रतिवेदनलाई गम्भीरताका साथ लिएर काम कारबाही अघि बढायो भने लामिछाने प्रचलित कानुन अनुसार सजायको भागीदार छन्। यही प्रकरणमा आक्रामक रूपमा देखिएका गृहमन्त्री रमेश लेखक कसरी अघि बढ्छन्, उनीमाथि चुनौती थपिएको छ। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।